ल
म त हाम फाल्दिनँ। यो त मौरी पो रहेछ होइन हौ क्या हो? भित्र फेरि माथिबाट देखायो कहाँ हो जुम गर्ने यार। म त
त्यहाँ हेर्न हिँडेको, यहाँ त बाटोमै भेटायो कि, बाटोमै रहेछ कि फेरि।
भरे जाँच
टोक्यो
हातै टोक्दैन यार।
टोक्यो।
अनि
खै तेरो औँला चाहिँ देखान मलाई, हेर्न मन लाग्यो कि। खासमा हाँस्न त नहुने हो होइन, आफूले टोक्यो भए कुन सयको मुर्छा परेर बस्थ्यो होला म।
यहाँ टोक्दैन।
खै यो थाहा चाहिँ छैन हो कसैलाई, चिन्छै चिन्दैन हो कसैले। यत्रो टाढाबाट
ए पानी
आइया गोजीभरि यत्रो त्यो पाङ्रा हाले अनि अहिले आलीबाट उफ्रिँदा त अनि तलको पाङ्रामा लाग्यो नि भने यसरी। तिमीहरूले देखेको त्यहीँबाट हो? यत्रो टाढा कसरी देख्यो यिनीहरूले?
ल्याउने कुरो हिँड्नु जाने
ओए आइज त माथि अलि नजिक जाऊँ त।
बरु यो कालो हो कि के भन्ने, कालो जस्तो लाग्यो ऊ हिँडिरह।
अब उता पारी जानु लाग्यो कि हामी चाहिँ। पारी चाहिँ अब किन जानु लाग्यो भने यहाँ चाहिँ अब अहिलेको अरिङ्गालको सिजन छ नि त होइन। अब फेरि अरिङ्गालको सिजन पनि सकिने सकिने बेला भयो कि, अनि अब त्यही भएर अरिङ्गाल फोर्ने मान्छेले चाहिँ टाढैबाट चिन्दो रहेछ क्या, चिन्दो रहेछ मतलब हो कि भन्ने शङ्का चाहिँ लाग्दो रहेछ। अनि त्यही शङ्का चाहिँ भयो कि बाबाले हिजो, हामी हिजो बेलुका यहाँ उस बोक्न आएको थियो क्या, धान बोक्न आएको थियो। अनि बाबाले हेर्ने बेलामा अरिङ्गालको गोला हो कि हो कि भन्ने टाइपको चाहिँ शङ्का लाग्यो अरे। अनि जहाँसम्म लाग्छ हो कि हो कि भन्ने चाहिँ एउटा हुन्छ नि 80% जति चाहिँ पक्कै हो है भन्ने टाइपको एउटा कुरा चाहिँ छ कि होइन, बाबाको एक्सपिरियन्स अनुसार रे क्या। अनि हामी चाहिँ त्यो हेर्न जानु लाग्यो कि अहिलेलाई, नत्र अहिले यदि हो भने चाहिँ त्यो भरेलाई पारिदिने भनेर चाहिँ यस्तो बिल्कुल कुरा सल्लाह खल्ला भएछ होइन। मैले त झन् यो अरिङ्गाल नखाएको पनि धेरै भयो, प्लस अब म फोर्न पनि एकचोटि पनि हिँडेको छैन, डर पनि लाग्छ कि यस्तो अब लास्टै रिस्की हो नि त, 10-12वटा अरिङ्गालले टोक्यो भने त मान्छेको ज्यानै पनि जान सक्छ। रातोले त खासै केही पनि हुँदैन, कालोले चाहिँ अलिक डेन्जर हुन्छ। त्यहीँबाट तल तलै। अनि त्यहाँ त्यही भएर चाहिँ हामी त्यहाँ हो कि होइन भनेर हेर्न जानु लाग्यो कि। अनि भयो भने चाहिँ भरे राति अरिङ्गाल हन्टिङ चलिदिने बाउ छोरा। अनि यहाँ सुजन छ, हामी तिन चारजना मिलेर अरिङ्गाल हन्टिङ हानिदिउँ भनेर भरे राति। अब फेरि लास्टै टाढा छ कि, अब हामी यता वारी छौँ, अनि त्यो तल्ल दोभान पुगेर दोभानको साँगो तरेर जानुपर्छ क्या त्यहाँ, त्यो हो कि होइन भनेर हेर्नलाई चाहिँ। ल आइज आइज अथमा अथा त्यही बाटो यही हो कि।
त्यो बाटो आयो नि यहाँनिर
सरी
जम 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 मास्क लाउनु छैन, कोरोना बोकेर हिँड्ने यार। अत बाटो
ए भगवान्, अथा यो बाटो नहिँडेको धेरै भएको थियो कि, मान्छेहरूले खेतीपातीहरू छोड्न थाल्यो नि त। यो चाहिँ बाटै हो कि, पहिला धानहरू परालहरू बोकेर हिँड्ने बाटै हो, तर आया बाटै छैन रहेछ अहिले, दोभान झर्ने बाटै छैन रहेछ कि। जुत्तामा नि के के पस्या हो, खै यहाँबाट पुलमा पुग्छ र?
यतै हुनु नि सक्छ, किन किन टाढा टाढा हेर्नु।
हेर्न त हेर यतै, म त चिन्दैन के हो के हो, कमिलाको गोड हो कि अरिङ्गालको गोड हो त्यो पनि चिन्दिनँ म त। खै
तर सानो सानो रहेछ।
कटुस कटुस त टिप्न लास्टै झ्याउ हुन्छ यार, झ्याउ लाग्छ म त, भुटेर खान त मिठो हुन्छ नि फेरि। अथा झर्न त खुब मजासँग झरिया छ जङ्गलको बाटो, त्यत्रो उरालो,
कटु तर कस्तो कटु भेट्नु नि
चुप लाएर हिँड है, खान्छ पिटाइ।
त्यही होइन कि यहाँ कहाँ पुग्छ भन्ने कुरा।
अल्झेला है अल्झेला, खुट्टा अल्झेला एकैचोटि फेरि निधार टेक्न जाला र।
निकै पो छ त अझै बाटो त। हेर्दा त ठुलै थियो त अनि कटुस त।
यहाँबाट रुख देख्छ हेर है, हेर शङ्का खा, मैले त्यही शङ्का खायो भने त्यो यस्तो सिधै त्यो रुखबाट यसो सिधै गएर त्यो भैँको ढुङ्गाहरू टल्किहाल्छ कि भन्ने शङ्का खाएँ कि मैले चाहिँ।
अँ यदि अरिङ्गलको गोलाई हो भने चाहिँ सही हो, यदि होइन भने त फेरि फोक्कडमा उसो मात्रै खायो नि त नि, अनि दुःख मात्रै पायो नि त।
कहाँनिर
रुखै बिर्स्यो क्या मुर्दाले फेरि। यत्रो टाढा आइया चाहिँ यत्राको छ कि छैन यार। मेरो झन् खुट्टामा त्यो छाला फालिदिएछ क्या चप्पलले, दुखिरह यस्तो हालतमा नि आछ क्या अझै।
रुख देखिँदैन है,
रुखै देखेन? हँ
रुखलाई
चिलाउनेको आथा। ओए ल
म त हाम फालिदिने होइन भने भैँ यहीँ होला भने त यो झाडीले नि धन्य अनुहार बुझ्दैन।
ओए ओए के भयो? पन पो आएको है, पन पनि आउँछु नि। कहाँबाट बस्यो?
अनि त्यस्तै छ बाटो।
ओ यो बाटो त लास्टै रहेछ यार।
भने बाटो बाटो हो यो। अब हाम फाल्ने यार भैँ भेट्दैन यार,
कता हो? आँखै बन्द गरेर आँखा पर्ने हो त नि।
बल्ल अलिअलि खुल्ला ठाउँ आयो यार।
ओ भुइँ भनेर टेक्दा त अनि केही पो भेटाउँदैन त।
त्यही भने रगत रगत भयो नि कहाँ केही नदेख्ने दुनियाँमा पो आइपुगेर यार। अब यहाँबाट चाहिँ जाने कहाँ हो?
यहाँबाट उता उता।
अलिक खुल्ला खुल्ला ठाउँ पाए हुन्थ्यो नि है।
ओइ कस्तो खुट्टा अड्किएको भने
झन्डै झिकी सानो भइदियो।
धन्नै निधार ठुकेको त्यो उसमा रुखमा। लास्टै भइसकेछ नि जङ्गल त। आम्मामा त्यहाँ त अति नै भइसकेछ नि भने।
भैँसी आउँदो रहेछ यहाँ कि मृग आउँदो रहेछ कहाँ?
मृग
मृग
हिँड्छ होला नि यता, कि त बाघ पनि हिँडिरह कि यता। यस्तो झ्याडी त भयो
भैँसी चाहिँ आउँदो रहेछ, भैँसी चाहिँ कहाँको ल्याउँदो रहेछ हो?
खै। बल्ल अलि खुल्ला खुल्ला आयो यार। के भयो भने
कस्तो ठुलो काभ्रा रुख आइपुग्यो यार।
अब त बाटो आयो होला हौ सलालाई।
अब बल्ल
ए तलदेखि त बाटो छ क्या?
रुख हो यो, बडाहरूको रुख हो यस्तो
हँ यो अँ
ए ठिक्क ठाउँमा आइपुगेछ नि। ल हेरौँ त कहाँ हो रुख।
रुख रुखै छेल्यो क्या।
अब
आइपुग्न त लाल्यो होइन, थाल्यो। अब
हो यतातिर हो कि योतिर हो कि
यही एरियातिर हो रुख भएको चाहिँ, अरिङ्गलको रुख भएको है हो कि भन्ने शङ्का खाएको।
होइन, हुन त होला, तर मैले त भिरमा पो रहेछ नि, भिरमा पो रहेछ नि त।
आथा के केले कोतारे हो कोतारे हो। को बुझ्यो बाज्यो त्यसै नि।
बाँको त यता होला नि।
यहीँबाट तल हो कि सिधै बाटोबाटै हो कि बाटोबाटै आइज न दौडी दौडिन मन लागेर। बाटो त भेटायो तर लास्ट झ्याडी झ्याडीकै छ है।
छ्या, कुरो टालिएरै नसक्ने यार। भरे जाँदा त टाढै उकालो छ त हौ, कसरी जाने? दोभानमै त आइपुग्यो कि, दोभानको धनसरी यही हो।
माथि देख्नु
यो माथि ऊ टुप्पोमा प्यारुङको डाँडा त।
स्कुल देखिरहेको त।
स्कुलको थोरै घर पनि देखेर रहेछ।
आउने यार यता यार।
अब्बुई, यता नि सबै बाँझो भइसक्यो।
छोडिदियो यसपालिबाट, यसपालिबाट छोडिदियो कि
हँ, आम्मामा, खेतबाली सब बाँझो भइसक्यो नि। अनि यहाँबाट पारी गयो भने त मेरो मामा गाउँ पनि नजिक पर्छ यार। यहाँबाट डाँडथोक जानु नजिक पर्छ, यहाँबाट माथि फर्किनु भन्दा क्या। ओए कहाँ गयो त्यता? सुत्छ बाघ अनि करा न मुर्दार करा। या त्यो छाला गएको ठाउँमा खुट्टा लास्टै पोल्यो यार। झाडी झाडी दौडेर आइदियो है उफ्री उफ्री। आइज
मान्छे कि ढुङ्गा उभिरहेको माथि उभिरहेको मान्छे
हँ, उभिरहेको भने त मान्छे होला नि, ढुङ्गा उभिन्छ।
मान्छेको ठुलो ढुङ्गा टालेको नि
कुन चाहिँ रुख भने तैँले खासमा?
रुख त यो हो, यहाँ हो कि यताबाट त फेरि देखाउने यार, जरामै जानु पर्दैन। पुरै ढुङ्गा पो रहेछ त्यो त।
दुःख मात्रै पायो क्या हो, दुःख मात्रै पायो क्या हो? के हो यो, मौरी हो?
भरे मिसिन लिएर आउने, रुख काट्ने मिसिन।
रुख काट्ने मेसिन?
त्यो त कहाँ नत्र यसले कहाँ मिसिन छ, एकैछिनमा बाउको मिसिन छ घटेटे।
ओइ मा टोना टोक्दैन होला नि, छोप्न त आउनु होला नि।
ओइ
ओइ छोरा नि कुखुरा नि रहेछ, कुखुरा नि भर्खरै उड्यो।
खारे कुखुरा उड्यो, अर्कै मौरी है।
यहाँनिर यो मौरी, मौरी हो यो टोक्लामा।
टोक्दैन टोक्दैन, आँखै टोकिदिन्छ नि फेरि।
ओइ घुम्या
ए रनमती आरिङ्गलै पो रहेछ क्या।
ठुलै रहेछ, अरिङ्गलै होला नि भने मौरी यस्तो हुन्छ र?
त्यो क्यामेरा दिन्छ, मोबाइल दिन्न, म देखाइदिन्छु कि
हँ ल त जुम जुम गरेर खिच त, म त डर लाग्छ यार।
क्यामेरा। ए यो त मौरी पो रहेछ, होइन हौ क्या हो भित्र फेरि माथिबाट देखायो कि कहाँ हो जुम गर्ने यार, देखायो कि उता अलिअलि देखायो कि
ओइ टोक्छ है, देख्यो भित्र? ओइ मा उड्या त पालै पालो,
यो हो कि यो
कस्तो नडराएको यो त।
यो आरिङ्गल हो कि के हो भन्ने थाहा भएन भने। यो जाँठाले हातै टोक्दैन यार।
टोक्यो टोक्यो।
अनि यो अर्को अरिङ्गल रहेछ, अब म बेहोस हुने पनि यार।
ओइ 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 आ त पछि पछि। ओइ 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 उड्या त। रन्धन आयो
यस्तो गरेर यहाँनिर
खै
त्यो बबाल सुनिन्छ, अब चलाउनै भएन। होइन त्यो त्यो टालिरहेको खुदु रहेछ के रहेछ, चाखम भनेर यस्तो यस्तो चाटम भनेको आरिङ्गल हो, त्यो त आरिङ्गल हो, तर अर्कै अरिङ्गल रहेछ।
चाख्ने पहेँलो है है,
खोइ यस्तो अरिङ्गल
रातो र पहेँलो हुन्छ होइन, कालो हुन्छ है,
होइन, कालो हुन्छ। खोइ यो त मैले फर्स्ट टाइम देखेँ हो।
हो र?
भरे गएर यो नि हानिदिने हो।
त्यहाँ हेर्न हिँडेको यहाँ त बाटोमै भेटायो कि, बाटोमै रहेछ कि फेरि।
तँ त भरे जान्छ बाबु, मेरो हात टोक्दै हो, मै पोल्छु तँलाई।
यही बाटो हिँड्छ है मान्छेहरू, कस्तो नदेखेको है कि कसैले टार्गेट गरेर राखेको हो यो?
बोल्दैन। अँ भने नदेखाए टार्गेट सार्गेट जसको टार्गेट भयो नि गर्दैन, भरे यस्तो यस्तो हातै रहन्छ।
ओए तैँतिर हेरे है यसले त। अरिङ्गल त अरिङ्गलै हो नि त, त्यो माथि त त्यो चाकै छ नि त त्यसको होइन?
अँ
ओए बाटोमा अर्कै पो भेटियो त यार।
बरु यसलाई कोरी पोल्ने भन्ने कुरो आउँछ अब।
मेसिनले अनि यो छेड्दा त अनि पुरै त्यो उड्छ नि त सबै माउ।
होइन डाइरेक्ट यत्तिकै यहीँबाट पोले मात्रै हो कि
ओए उड्यो नि त निकै त। ओए निस्क्यो सबै।
होइन त।
यहीँ बाहिरबाट पोले मात्रै हो कि यो।
अँ बाहिरबाट पोले मात्रै हो, निकाल्नलाई चाहिँ छेड्नै पर्छ।
पोलिदिने अनि पोल्ने निकाल्न चाहिँ छिर्नुपर्छ, पोल्न चाहिँ पोल्नै पर्छ कि फेरि।
पोल्ने बाहिरबाट पोल्नुपर्छ अनि यो रागले मर्छ नि त।
कहाँको झन नै गरे यार।
खै झन् पारे।
ए सुनिहाल्यो नि थिएन, यस्तो भएका उर्ने भएका भरे धान बोकेर जान सकिने क्या हो यार।
मलाई चाहिँ नटोकोस्, म त बिहोस हुन्छ होला।
ऊ त्यसको त्यो माथिको भागै यतापट्टि छ नि त त्यो, ऊ त्यसको अरिङ्गलै हो कि यो। तर अर्को यस्तो अरिङ्गल नै हुँदो रहेछ कि, मैले देखेको थिएन, रातो र कालो मात्रै भन्ने थाहा थियो मलाई।
त्यसको माथिपट्टि देखाएको छ कि त्यो क्यामेराले भेट्टाइन यार।
उडे चाहिँ के रहेछ यार, फेरि आउँदैन यार, डरै लाग्यो
ओ एउटैको त वन कुखुरा होला भाइ, पोथी जस्तो देखाएको थियो है।
कहाँ
अघि नै टोकी भ्यायो त्यसको हातमा। ओइ म त लास्ट डर लाग्छ। ओके त्यता नि हेर्ने हो र। आथु यसले
देख्या होला,
नहुने ठाउँमा घोच्न आउँछ यार, खुट्टा मुट्टा पनि। अँ यतै त्यो चरिरहेको थियो कि के गरिरहेको थियो? खुट्टामा नि के के पस्यो पस्यो यार, जुत्ता उत्र पनि।
यो त हरामी हुँदो रहेछ यो त यार, डेन्जर हुँदो रहेछ क्या हो। हुन त कहाँको गोडमै हात हाल्न गएको त कहाँ ठिक हुन्छ यस्तो भइगयो त नि, हेर्न भर भर यार।
सुन्यो अब झन् सुनिन्छ यार।
यी भर भरै त्यही चलिरहेको ठाउँमा हात हाल्न गएको नि कहाँ हुन्छ नि। जाउँ जाउँ अर्को हेरौँ।
त्यो यतै चरिरहेको थियो क्या, त्यो
यहाँ थियो यता त।
कुखुरा यतै चरिरहेको थियो, यतै कुनाबाट भाग्यो क्या।
कुखुरा यो त वाइल्ड होला नि भने को आउँथ्यो र यता, कुखुरा यता वाइल्ड होला नि, को आउँथ्यो
अँ आजकल बन्दुक चलाउनेहरू कोही पनि छैन। अनि
कोटाको छैन क्या हो।
खोताल्न त निकै खोतालेछ है कुखुराले यता।
कताबाट जाने, माथिबाट जाने?
अँ त्यहीँबाट जाऊँ न।
त्यता नजाऊँ, त्यता नजाऊँ,
हँ त्यही त जिस्का जस्तो हुन्छ है।
जिस्का जस्तो हुन्छ, भरे नि झ्याउन्छ। आयो त्यस्तो गर्छ
गाउँघरको जङ्गलमा हिँड्नुपर्छ, के के भेट्छ भेट्छ के। आत्थ।
आवाज सुनै लाग्यो नि मलाई त।
ओइ
कता भरे टाढिकन
ओइ यसले त लहर्छ क्या हो, चलाउँदै नचलाइ पो अनि।
उडिरहेको अनि यो त सही सुर्ने हुन्छ नि यस्तो, त्यो बाटोमै राख्दाखेरि
अँ हुन्छ हुन त। त्यो माथि पनि भेट्टायो त है।
एकैचोटि भोट हान्ने।
ओए ओए यसको रुख रहेछ नि त यहाँ, यो पाङ्राको
रुख होइन यो बेलै त हो त्यो, यो लारामा हो
लारा हो। ओ हो हो हो, यो थाहा छ कि छैन हो कसैलाई? चिन्छै चिन्दैन हो कसैले? मैले त ल्याइदिएँ भने के कुकुरले बान्ने रे। अँ कुकुरले उस हुन्छ भन्छ कि यो के अरे
भरे त बन्दुक नि लिएर आउनुपर्छ क्या हो।
बन्दुक। थट
कुखुरा नि भेट्दो रहेछ कि।
भेटियो
सुन
होइन। मलाई अस्ति नैदेखि ल्याइदिए भन्दै थियो कि यो कुकुरो घाँटीमा लगाइदिने हो, ल्याइदिनुहोस् ल भनेको थियो।
यो घर डाँडा पनि पाइन्छ नि।
3, 4, 5वटा जति गोजीमा हालेर लानु पऱ्यो यार। घरको कुकुर घरको धनी सबैले झुन्डाएर हिँडोस्। कतिवटा टिप्यो मैले? 1 2 3 4 5 6 6वटा।
ऊ त्यहाँ के टुप्पा के अरिङ्गल त होइन होला क्या।
के रहेछ र त्यहाँ फेरि? तेरो आँखाले त सबै अरिङ्गल जस्तो रहेछ बेकुप। ओए अँ डल्ला त छ है। आफू फेरि अरिङ्गलको गुण र कमिलाको गुण पनि नचिन्ने मान्छे। अब यता त टन्नै खसेछ नि त यो पाङ्रा त।
यहीँ छ त ऊ
आमामामामा लो यार,
ल त ऊ ध्यान ऊ भरे त म
आमामामा कति कति यार यी यस्तो।
आज
अँ के रे तयारी हानेर के के हान्ने हो त नि तयारीमा? म त भाग्नु नि सक्दिनँ, अरिङ्गलले लखट्यो भने घरसम्मै खेदाउँछ अरे भन्छ कालो अरिङ्गलले त झन्। यस्तोबाट लास्टै डर लाग्छ कि मलाई कि यो अरिङ्गलहरू फोर्ने अनि यो हन्टिङहरू हान्ने राति होइन, लास्ट डर लाग्छ कि।
टोक्दिएको
अँ टोकेको नि भेटा। साँको त यहाँ बनाएर रहेछ नि त।
यहाँ हो कि यहाँ हो कि
हेर्न अब त यो त यस्तो बनेको। ओइ रुखै बिर्सिस क्या हो यसले त? मैले झन् रुखै देखेँ होइन, यी माथिबाट नि हेरेकै देखेन। अँ मरिकाटी देखेन मैले त। यो साँगो बनाइदिएर चाहिँ बेसरी सजिलो भयो यहाँ वारिपारि जानलाई।
यस्तो झ्याडी भएछ नि त यार।
डेन्जर झ्याडी है,
यो त पौडी खेलेको त हामी त पहिला।
डर लाग्दो झ्याडी यार।
अँ भने
आजभोलि स्विमिङ आउँदैन रहेछ क्या कोही पनि। हाम्रो खोला भएको यही मात्रै हो कि, यति मात्रै हो खोला भएको। अनि यताको डाँडाको, यता डाँडाको यताउति नजिकको चाहिँ सबै यहीँ आउँथ्यो क्या। तर आजभोलि त कोही पनि आउन रहेछ क्या हो, झाडी भएछ। यत्रो टाढा आएर जे होस् त्यहाँ एउटा चाहिँ देखियो देख्न चाहिँ, त्यो चाहिँ कत्रो छ भन्ने कुरा हो। अब यताको पनि भयो भने चाहिँ ओहो अक्खा भइजान्छ त्यहाँबाट त।
भित्रको त धेरै हुन्न
भर्खरै थाहा पाए जस्तो छ त्यो गुड त, कालो पो रहेछ क्या हो।
यो माथि थप्यो भने टेन्सन हुन्छ। त्यहाँ भनेको यत्रो यत्रो यार, यत्रो भनेको
ओएमा त्यही हो,
ऊ त्यो रुखबाट चढेर यसरी घारा तेर्छ भने टप पिटिटी पोलिन्छ, तर पोलिने देखाएन भने कस्तो
ओ त्यही हो। अघि देख्न त मैले देखाएको थिएँ नि त्यो खप्पर,
बाँकी भनेको बाह्रमा निक्लिन्छ यार।
तिमीहरूले देखेको त्यहीँबाट हो? यत्रो टाढा कसरी देख्यो यिनीहरूले?
चिलाउनेको रुखमा भनेपछि त्यही ठ्याक्कै चिलाउने रुखमा भनेको कि होइन, मैले टाढाबाट चिलाउने रुख भने चिनिन्छ हामी त।
ओए आइज त माथि अलि नजिक जाऊँ त।
बरु यो कालो हो कि के भन्ने, कालो जस्तो छ कि ऊ हिँडिरहेको नि।
कालो जस्तै छ हो कि मान्छेहरूले कालो भएर चाहिँ नफरे हो त? हो है।
अब फोरिने रुखमा पोलिने रुखमा को चढ्ने, को चढ्ने रुख हुन्?
अनि यस्तो रहेछ। अनि
मै चढ्न त
जाउँ न जाउँ माथि, अलि देख्ने ठाउँमा अलि यता होइन
होइन, ध्यान नजाने कि कालो हो भने त भएन।
हो र। मा कसरी
तर यो जिस्काउनु त कहिले पनि जिस्काएन है।
ऐ
यो त पक्कै कालो हो।
ओए रहन त रहेछ नि त यहीँ, तर कसैले नदेखेछ कि यो। देखियो त्यहाँबाट? ओए मा पनि होइन, यो देख्न त सबैले देख्यो होला, यस्तो खुल्ला ठाउँमा त छ। अनि हेर्ने हो,
घारा दुइटै पनि चाहिँदैन पो,
हेर्ने हो, हेर्नु है। ओइ प्रष्टै देख्यो यार।
तर
अरिङ्गल कालो छ है,
जुम हान्नु न देख्छ होला नि। कालो
क्लियर त कहाँ देख्छ त, हेर्दा कालै देख्यो नि,
कालो त कालै हो, तर
कालै हो भने त यस्तो खुल्ला ठाउँमा रहेछ।
अब
के हो अब, कसो हो?
फोर्न चाहिँ फोर्न सकिन्छ होला मेरो विचारमा चाहिँ।
अँ
यहाँबाट घारा तेर्छ भने एउटाले पुग्छ होला जस्तो लाग्छ। तर त्यसको यो थाङ्नु नि यो गोठ जत्रो हुनु पऱ्यो कि यत्रो बनाउनु पऱ्यो, सबै पोल्छ कि एकैचोटि। यति भए यता पोकेर ल्यायो अनि यता आएर ट्वाक्क टोकेर खस्यो मान्छे खस्यो भने के नि।
सकिहाल्यो नि है,
अनि यहीँबाट पोल्ने कि रुखमा चढ्नु पऱ्यो। अनि पोलिसकेपछि रुखमा चढ्ने मान्छे चाहिँ एकदम ध्यान दिएर चढ्नुपर्छ।
नत्र त खस्यो भने त दोकान खोला पुग्छ है।
होइन यिनीहरूले आँट गर्न नसकेर हो कि यस्तो भएको।
गुड त्यहाँ छ। अनि यहाँ चाहिँ होइन, तर यो मान्छेले देखेको हुनसक्छ है, देखेको चाहिँ होला। यो कालो भएर अलि अप्ठ्यारोमा भएर चाहिँ मान्छेले नआँट्या हो कि जस्तो लाग्छ कि। हेरेको हेरे भयो, मैले त देखाएको थिएन हौ यत्रो, के अरे यस्तो विधि नजिकबाट त देखाएको थिएन अहिलेसम्म अरिङ्गलको जस्तो गोलो त।
यहाँबाट
हेरेको हेरे भयो, के गरौँ कसो गरौँ है। आइया मसँग त झन् नो आइडिया कि यस्तो फोर्ने बारेमा त, कहिले हिँडेकै छैन, डर लाग्छ झन् त्यही माथि। निकै भरेको जस्तो देखिन्छ है यो त,
अब फोरेन भने अब दुई तिन दिनमा फोरेन भने उडिहाल्छ।
उडिहाल्छ
अब ऊ गइसक्यो के अरे
पुर्ने।
पुर्ने गइसक्यो होइन।
त्यत्रो टाढोबाट आयो, जे होस् रहन चाहिँ रहेछ। हामी खासमा यसको टार्गेट गरेर आएको हो, माथिबाट देखेको रहेछ हाम्रो बाउले देखाएको रहेछ, यसले पनि देख्यो, अँ हो होला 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 भन्छ है। अब आफू त नदेख्ने, चिन्दा नि चिनेन मैले त यत्रो टाढाबाट। अब हेर्ने कहाँबाट हेरेको भने ऊ माथिबाट हेरेको क्या, कहाँ हो यार, ऊ माथि त्यो जङ्गलको त्यो एउटा खेत छ कि त्यहाँ माथि जङ्गलको बिचमा खेत छ, त्यहाँबाट हेरे हो कि केटाहरूले उयोले र बाउले। अब मैले त हेरेछु हेरेछु देख्दै देख्दैन त्यसको खप्पर।
अन्त यहाँ आएर हेरेको त हो रहेछ नि त। तर है एक्सपिरियन्सको मान्छेको के, अब म त त्यो नहिँडिरहेको भएर नदेखिरहेको भएर त्यो नभएको नि त, थाहा नभएको नि त। अझै म त पक्कै होला त होला त भनेर आइरहेको थियो। मामा हो त रहेछ। ल है जाउँ, अब के गर्ने हो, कसो गर्ने?
घर जाने, घर गएको पऱ्यो, एउटा नल्याउनु कि बरु दुइटा ल्याउनु बढी भयो।
अँ
अब एउटा ल्याएर यहाँ त्यहाँ पुग्यो पुग्यो अनि के अरे त्यसै गिजा जस्तो भइदियो भने आएर टोकिदिन्छ। बरु लामो ल्याउने बढी नि भइरह्यो, मजाले पोलेर जाने मान्छे चाहिँ सातजना जाने बरु मै जाम्ला होइन।
अब सकाइहाल्छ नि यसले त। अँ तै हो जाने अब।
अहिले चाहिँ जाउँ बरु हात यत्रो भयो कि
ए ठुलो भयो, बिचकै औँला टोकेछ रोजेरै
दुईटा जत्रो भयो भने
रोजेरै टोक्या रहेछ नि त तेरो औँलामा। अनि कहाँबाट कालो अरिङ्गालले चाहिँ फेरि अब कसैले जिस्कायो भने पनि यतिको नजिकमा पनि आउन दिँदैन रे क्या।
जम यहाँबाट जाने
अनि त्यसले चाहिँ लखटिहाल्ने, सिधै आउने रे। अब के गरी भरे पोल्न आए पनि कालोलाई चाहिँ अलिकति डर छ कि फेरि
भरे त अस्तिको जस्तो भएर आउँछ,
लखड्छ रे, लखड्छ रे पुरै।
भरे त
केमा अल्झ्या भने छ्या यार, केमा। अब
राउटेर म त अस्तिको जस्तो भएर आउँछ।
तिमीहरूको कस्ट्युम चाहिँ अलि रेडी पार है।
कस्टम त त्यही अस्ति
अब राउटेर तै हो।
सक्छ, तर यो पोल्न त यहाँबाट घारा पुग्यो भने पोलिहाल्छ।
अँ
छाङ्न यत्रो हुनु पऱ्यो होइन।
यसको फेरि
हिँड्न जाने मान्छे त एकदम सावधान कि
एकदम एकदम बिचरा पुऱ्याएर होइन,
खस्यो भने त खुट्टा भाँचिएला अरे खस्दाखेरि अब यहाँबाट गुड्यो भने
तल खस्यो भने त एकचोटि खोलामा पुग्छ। ऊ माथि ऊ निकै टुप्पामा छ।
बाटो भरे त
रुखै सानो छ कि फेरि हाँगै सानो छ कि यसको। यो मात्रै नभए अझै त्यहाँ बाटो पनि छ है।
के यस्तो हुन्छ क्या, रातिको बेला चाहिँ हावा चल्छ कि
अँ हावा त चल्छ।
अनि त्यो भएर
ल ठिक छ।
हुँदैन। अब त्यो स्याउरी परेर मासु झन् फुल्लिएर
खै तेरो औँला चाहिँ देखान मलाई, हेर्न मन लाग्यो कि। खासमा हाँस्न त नहुने हो होइन, आफूले टोक्यो भए कुन सयको मुर्छा परेर बस्थ्यो होला म।
यहाँ टोकिदियो नि
खै यसको औँला हेर, यसो गर्न यसो गर्न
मिल्दैन नि काम।
भर्खरको भर्खरै यत्रो सुन्ने
यहाँ टोकिदियो कि ठ्याक्कै, अस्ति यहाँ टोकिदिएको डामै छ कि।
तेरो औँला नि कतिवटा ठाउँमा टोक्ने त यार, कतिवटाले टोक्ने त।
अब भरे बो टोक्छ टोक्न पऱ्यो।
यसको हेर त कहाँनिर सुन्ने चाहिँ रातै
अस्तिको त भरे सुनिन्छ, अहिले त के सुनिन्छ र? अस्ति त डेन्जर सुनिन्छ।
अझ सुनिन्छ।
अस्ति त यहाँ टोकेको यहाँसम्म असर भएको थियो, यति भएकै यो असर, यति भएकै असर कि यत्रो फुलिएको यो त भरे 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 राति
हो ल जाउँ त्यसो भए भरे भरे म हेर्न आउँछु है, तेरो हात हेर्न आउँछु है भरे म। ए यत्रो टाढाबाट, यत्रो टाढाबाट आइया गोजीभरि यत्रो त्यो पाङ्रा हाले अनि अघि भेटेको, अनि आलीबाट उफ्रिँदा त अनि तलको पाङ्रामा लाग्यो नि भने, यसरी यसरी लगाइगएको नि भने तलको पाङ्रामा।
सात आठवटा पाङ्रा नपुगेको
आइया दाहिनेपट्टिको पाङ्रामा लागेछ यार।
त्यो दिनुपर्ने ठाउँमा त्यो अर्कै पाङ्रा नपुग्यो।
उफ्रिने बेलामा त्यो चाहिँ भारी भयो नि त, यी यत्रो डल्ला त परे अनि यत्रो डल्लो भयो यो यत्रो डल्लो भयो। अनि यसले त प्लास्टिक पनि लाएन क्या फेरि। खुसी भयो होला नि त है,
जाँडकोसित
खुसी भयो। अब हाम्रो बाउ कति खुसी हुने हो।
रहेछ भने मै आउँछु भने सुट्टो होइन।
अनि थाके पनि आउने हो भने रहेछ भने चाहिँ। को के नि सुने छैन बिचरा, बोला क्या हो।
यहाँ दुई थालमा ऊ निक्लिन्छ यहाँ।
डेन्जर धेरै छ कि कालो त। अनि कालोले त घारामै घारा घारै आउँछ भने होइन त। के देख्यो फेरि? हँ के रहेछ, के रहेछ? ऊ देख्यो, तल तलै गइहाल्यो नि।
कहाँ उही यता पनि निक्ल्यो, ऊ देखेन चलेको
तर यसले एउटा दुइटाले टोकेको त औषधि हुन्छ अरे भन्छ होइन, तर त्यो एउटा दुइटाको टोकाइ पनि फेरि मरद हुन्छ अरे के।
मर त हुन्छ नि त। लामखुट्टेले टोक्दा त आँखा भन्ने मान्छे पनि
म त अनि पियालाले टोक्दा त अनि कस्तो रन्थनिन्छ यार, अरिङ्गालले टोक्यो भने त झन् त्यसको डबल त्रिपल डोज होला होइन।
के भन्छ त्यो बेला बेलामा खायो भने
कस्तो तर यो साफसफाइ गरेर मोबाइल देखेछ है,
के हो त भने दामी
दामी बनाएर रहेछ यार। लु न हौ टिकटकरहरू कहाँ कहाँ गयो, यस्तो ठाउँमा पो आउनुपर्छ टिकटक बनाउन त।
आज अब हाम्रो हन्टिङ अब यो आरिङ्गल पोलियो भने भोलि अब ठाकुर दाइको ससुराली गयो भने माछा हन्टिङ फेरि
माछा हन्टिङ है यो पछि।
टार्गेटै है। अहिले भनिराखे हेरौँ है त भ्लग चाहिँ फेरि
सररै भ्लग कन्टिन्यू आउँछ है यो।
नबिर्स फेरि माछा हन्टिङ हेर चाहिँ फेरि माछाले नि आउला टोक्छ।
आजको चाहिँ अब यो हन्टिङ होला जस्तो छ आजको होइन। यो म यो भ्लग दुईवटा बनाएर हाल्छु, किनकि यो भ्लग धेरै लामो भयो अहिलेको। अनि यो पछिको चाहिँ म यो फोरेको मात्रै हालिदिन्छु क्या, फोरेको मात्रै हालिदिन्छु भरे राति चट्ट लाएर रेडी भएर आएको भिडियो चाहिँ हाल्छु म।
त्यो नि हो बढी भएको त भरे त हामी त चिन्नै नसक्ने हुन्छ, जुत्ता त चिन्नै नसक्ने हुन्छ अस्तिको जस्तो।
चिन्नु नसक्ने
भित्र दुईवटा प्यान्ट,
यिनीहरूको कुराले त म त लास्ट एक्साइटेड पो छु त यार।
भित्र दुईवटा ज्याकेट, अनि त्यो विदेशबाट ल्याउँछ नि मान्छेहरूले त्यो
ए त्यो के अरे कम्पनीको त्यो सुट
त्यो लाउनु पर्छ। अनि टोपी चस्मा
चस्मा नि हो, चस्मा चाहिँ कस्तो सेतो।
अनुहारमा जहाँ टोकिँदो छैन।
यिनीहरूको कुरा सुनेर म एक्साइटेड पनि छु, डर पनि लागिरहेछ।
प्लस यहाँ पनि
ए यहाँ पनि छ, म नि जिस्काउन जाऊँ क्या। ओए आहा त, आहा त,
आउँदो रहेछ यहाँ, खुट्टामा फर्केर भाग्यो नि।
मैले होइन, यो ल्याऊ, यो ल्याऊ,
गर्ने
यो ल्याऊ।
सरेन्डर गर्ने
अनि कसरी ओइ चल्नै त देखाइन।
यो त यो नै देखेन होला,
ओइ
देख्न त यो नै देख्ने होला कि, तर किन फोरेन भन्ने कुरा कि मान्छेहरूले।
मैले होइन भने उहिले उहिले एकचोटि हेरौँ ल, देखाइदिन्छु ल।
त्यो मैले अघि नजिकै ल्याएर जुम गर्दाखेरि त त्यसको गोडै देखेँ।
गुड देखेँ हामीले अघि त्यो गुड देखेको चाहिँ त्यहाँ उता अरिङ्गालको गोलो देखेको चाहिँ, अरिङ्गालको गोला देखेको चाहिँ त्यहाँबाट हो, त्यहाँनिर हो होइन। अनि अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यो। बाउले यहीँबाट देखेको, मैले यहाँबाट नदेखेको, यसले पनि देखेको, मैले नदेखेको। अनि त्यहीँ गएर हेरेपछि बल्ल देखेको मैले
अबे साले।
होइन।
अनि के भन्छ अरे अहिलेको यो फोर्दाखेरि चाहिँ ठाकुर मिस भयो ल ठाकुर यहीँबाट अब भिडियो
ठाकुर दाइ, ठाकुर दाइ, ठाकुर दाइहरूको ससुराली गइहाल्यो।
अब त्यतैबाट अब मिस भयो भन्ने
लम्पड बनाइयो यार यत्रो उकालो, त्यस्तो झ्याडीको बाटो है। ल अब अहिलेको भ्लगमा चाहिँ यो हामीले यो जुन खोजेको थियो नि, खोज्नलाई निस्केको थियो, त्यो मात्रै राखिदिन्छु। अनि किनकि यो लामो हुन्छ कि बेसरी लामो हुन्छ, अनि पुरै त्यो मजाले हेर्न पनि पाइँदैन नि त। अब भ्लग धेरै लामो बनाएर पनि भएन फेरि, ठ्याक्क छोटो मिठो
एउटा चाहिँ फोरेकै मात्र
हेर्नलाई पनि ठ्याक्क मजा आओस् न होइन र। अनि इन्ट्रेस्टिङ, यो पछिको झन् अझै इन्ट्रेस्टिङ हुँदैछ होइन, इन्ट्रेस्टिङ भिडियो आउँदैछ, जुन कि यो पछिको भ्लग चाहिँ आरिङ्गल फोरेको मात्रै राखिदिनेछु म है त। यो भिडियो हेरेपछि चाहिँ चट्ट लाएर तपाईँहरू नेक्स्ट भिडियोको पर्खाइमा बस्नु होला है।
त्यो भने त्यो पछि चाहिँ हामीले सोचेको जस्तो भयो भने चाहिँ माछा मारेको है।
केटाहरू अब भरे गइन्छ, सरसल्लाह गरिन्छ, अनि अलिकति पोसिबल छ है भन्ने टाइपको गऱ्यो भने चाहिँ अपुइ के के हो यार, अलिकति ल फोर्न जाऊँ पोसिबल छ है भन्ने टाइपको सल्लाह आयो भने चाहिँ यो पछिको भ्लग पनि म छिट्टै हालिदिन्छु फोरेको है।
दुईवटा भिडियो पछि चाहिँ एउटा फोर्नु पर्छ होइन।
फोरेपछि त दुइटै फोरिदिने होला नि, होइन त नि? को दोहोरे दोहोरे आएर नि त नि। ल अब फोर्ने मान्छे यही हो। यसको बोलीमा कतिको दम छ, दम छ भने अर्को भ्लग आइहाल्छ है, फोरेको भ्लग आइहाल्छ। अनि दम छैन भने चाहिँ अर्को भ्लग आउँदैन फेरि, होइन क्या। तर सकेसम्म हामी चाहिँ यो फोर्न आउँछौँ भन्ने चाहिँ बिल्कुल यसले चाहिँ भनेको छ क्या। हामी त, म त आउने मात्रै हो, साथी मात्रै, फोर्ने चाहिँ यिनीहरू एक दुईजना छ क्या, यिनीहरू निकै फोरेर हिँड्छ आजभोलि। अनि त्यही हो, यो पछिको नेक्स्ट भ्लग चाहिँ त्यही आउँछ होला है, होला होइन, आउँछ ल, त्यही आउँछ। तपाईँहरू यो हेरेपछि त्यो फोरेको भ्लगको वेटिङमा पनि बस्नु होला है त। हर्नेट हन्टिङ भनेर चाहिँ त्यो अरिङ्गाललाई चाहिँ हर्नेट भन्दो रहेछ इङ्ग्लिसमा। अनि हाम्रो चाहिँ यता अरिङ्गाल भनिन्छ, कालो अरिङ्गाल हुन्छ, रातो अरिङ्गाल हुन्छ, पहेँलो अरिङ्गाल हुन्छ। ल आजको यो भ्लग चाहिँ अब लामो भइसक्यो जस्तो लाग्छ, यहीँ सकाइदिन्छु म यो भ्लगलाई। नयाँ के अरे नेक्स्ट भ्लगको पर्खाइमा बस्नु होला। आजको लागि भने यति नै, टेक केयर, बाई बाई। अर्को भ्लग आउँछ होला अरिङ्गाल फलेको।